एमाले महाधिवेशनको अध्यक्षमा फेरी ओली बन्ने पक्का, भातृ संगठन एकै ठाउँमा। नेकपा एमालेका नेता गोकुल बास्कोटाले पार्टीको आगामी 11औं महाधिवेशनमा प्रतिनिधि छनौट प्रक्रियाबारे विमति जनाउँदै आएका छन्। बास्कोटाले प्रतिनिधि छनौटमा पाखुरा सुर्किने प्रविधि अहिले पनि कायम हुने देखिएकाले पार्टी बदनामतर्फ उन्मुख भएको भन्न भ्याएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो अनुभव सार्दै एमालेको महाधिवेशनमा नीति विचारकै बहस चर्किने गरेको स्मरण पनि गरेका छन्। उनले चौथो महाधिवेशनको विशेष कार्यक्रम सफल पार्न भनेर इलाका युथ लिग वाइसिएलले बदाम, मकै र शिला खोजेर सहयोग पठाएको उल्लेख गरेका छन्। त्यसपछि पाँचौं महाधिवेशनदेखि आजसम्म सातौं बाहेक प्रतिनिधिकै रूपमा सहभागी हुने अवसर पाएको बताउँदै उनले महाधिवेशनमा वैकल्पिक बहसको परम्परा रहेको अहिले प्रतिनिधि छनौटमा पाखुरा सुर्किएको सुनिनेलाई घातक संस्कार भनेका छन्। यता एमाले महाधिवेशनमा युवा सङ्घले भने 50,000 युवा उतार्ने घोषणा गरेको छ। युवा सङ्घले काठमाडौँ, ललितपुर र अन्य प्रदेशबाट युवाहरूलाई परिचालन गर्ने तयारी गरेको हो। महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने मिति तय छ। उक्त कार्यक्रमको उद्घाटन भक्तपुरको सल्लाहघारीमा हुनेछ भने बन्द सत्र भ्रिकुटी मण्डपमा गरिने तयारी छ। युवा सङ्घका अनुसार मङ्सिर 27 गते हुने महाधिवेशनको उद्घाटन सभामा युवाहरूको उल्लेखनीय रूपमा सहभागिता हुने पनि बताएका छ। सङ्घले विभिन्न वडा, जिल्ला, पालिका र प्रदेश कमिटीहरूलाई अनिवार्य रूपमा युवाहरूको सहभागिताका लागि परिचालन गर्ने तयारी समेत गरेको छ। काठमाडौँ र ललितपुरका 61 वटा वडाबाट 100का दरले 6100, उपत्यकाका अन्य 19वटा पालिकाबाट 1000का दरले 19,000, उपत्यका बाहेक बागमतीका 10वटा जिल्लाबाट 1500का दरले 15,000 युवाहरू जुटाउने युवा सङ्घको तयारी छ। यसैगरी महाधिवेशनमा कोशी प्रदेशबाट 4000, मधेसबाट 4000, गण्डकीबाट 3000, लुम्बिनीबाट 2000, सुदूरपश्चिम र कर्णाली प्रदेशबाट 500का दरले 1000 युवाहरू जुटाउने युवा सङ्घको ठुलै तयारी छ। पूर्व मन्त्री समेत भइसकेका गोकुल बास्कोटाले महाधिवेशन हुने प्रतिनिधि छनौटमा देखिएको विवादबारे असन्तुष्टि पोख्दै आएका छन्। कुनै समय ओलीका कट्टर पात्र समेत रहेका बास्कोटा यतिखेर भने ओलीका विपक्षमा दरिलो भएर उभिएका छन्। तर यता युवा सङ्घ भने ओली पक्षधरका लागि बलियो हतियार नै हो, जसको नेतृत्वमा क्षितिज थेवे छन्। अर्थात् उनी युवा सङ्घको अध्यक्ष हुन्। यसो त अब नेकपा एमालेको अध्यक्ष को हुन्छ भन्ने कुरा बहस होइन, हेराइ र पर्खाइको विषय बनेको छ।